आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक अभिवादनसहित नमस्कार। कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि नेपाल लकडाउन भएको आज 8औं दिन भएको छ। लकडाउनका कारण तपाईहरूको दैनिकीमा असर परेको हामीलाई थाहा छ। महामारीको यो मानव सङ्कटसँग जुझ्न यसको विकल्प पनि त हामीसँग छैन। त्यसैले आफ्ना लागि, परिवार, समाज र देशका लागि लकडाउनको पूर्ण रूपले पालना गर्न पुनः मेरो हार्दिक अपिल छ। मुख्यमन्त्री कार्यालयमा कोरोना सूचना डेस्क सञ्चालनमा छ। हरेक दिन सबै सूचना र जानकारीहरू अपडेट गर्ने व्यवस्था मिलाइएको छ। कोरोना भाइरस रोगको रोकथाम एवं नियन्त्रणका लागि यस सम्बन्धी सूचना तथा जानकारी प्रवाह गरी सर्वसाधारणलाई सुसूचित गर्न हामीले मोबाइल एप तयारी गरी सञ्चालनमा ल्याएका छौँ। स्वास्थ्य, सुरक्षा र खाद्यान्न सम्बन्धी गुनासाहरू सुन्न, शङ्कास्पद बिमारी ट्र्याक गर्न र ती समस्यालाई सकेसम्म प्रभावकारी ढङ्गले समाधान गर्न यो आपतकालीन सूचना प्रणालीले सघाउ पुर्याउने मैले विश्वास लिएको छु। यो एपबाट तपाईहरूले धेरैभन्दा धेरै जानकारी प्राप्त गर्नुहुनेछ भन्ने समेत मैले ठानेको छु। कोरोना भाइरस रोगको रोकथाम र नियन्त्रणका लागि हामी अहोरात्र क्रियाशील छौँ। सबै समिति र संयन्त्रहरू परिचालित अवस्थामा छन्। हामीले हाम्रो प्रदेशमा रहेका 137वटै स्थानीय तहमा पीपी लगायतका स्वास्थ्य सामग्रीहरू पठाएका छौँ। स्वास्थ्यकर्मीहरूको सुरक्षा सरकारको पहिलो प्राथमिकता रहेकोले स्वास्थ्यकर्मीका लागि चाहिने स्वास्थ्य सुरक्षाका सबै उपकरणहरू हामीले प्रबन्ध गरेका छौँ। तपाईहरू ढुक्क भएर काम गर्न म अनुरोध गर्दछु। त्यसै गरी लकडाउनको यस घडीमा अहोरात्र खटिरहनुभएका सबै सुरक्षा निकाय, स्थानीय प्रशासन लगायतले खेलिरहनुभएको भूमिकाको म उच्च मूल्याङ्कनका साथ प्रशंसा गर्न चाहन्छु। साथै थप उच्च मनोबलका साथ आफू र नागरिकको जीवन रक्षाका खातिर कार्यथलोमा क्रियाशील रहन हार्दिक आह्वान गर्दछु। सरकार तपाईहरूकै साथमा छ। हाम्रो सतर्कता, सावधानी र सो अनुशासनबाट मात्र यो महामारीलाई पराजित गर्न सक्नेछौँ। त्यसैले चिन्तित नहुनुहोस्। कोभिड-19को मानवीय सङ्कटको हामी सबै एकजुट भएर सामना गरौँ। धन्यवाद। नमस्कार।